Online business owners, may I have your attention please? यदि तपाईहरू पनि अनलाइन बिजनेस ओनर हुनुहुन्छ या कुनै सानो अनलाइन बिजनेस सुरु गर्ने सोच्दै हुनुहुन्छ भने यो कुरा नछुटाउनुहोस् है। अनलाइन प्लेटफर्म्स जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, वाट्सएप या अन्य प्लेटफर्महरूमा आफ्नो अनलाइन बिजनेसलाई दर्ता नगरी सामान बेचिराख्नु भएको छ भने यो इलिगल हो है। ई-कमर्स एक्ट 2025, विद्युतीय व्यापार ई-कमर्स ऐन 2081 को दफा 5 अनुसार तपाईले आफ्नो अनलाइन बिजनेसलाई रजिस्टर अर्थात् सूचीकरण गर्नुपर्छ। यसमा तपाईले आफ्नो व्यवसायको नाम, ठेगाना, दर्ता भएको निकाय र दर्ता प्रमाणपत्र नम्बर, आफ्नो व्यवसायको स्पष्ट विवरण, सञ्चालकको नाम र निजको पहिचान खुल्ने विवरण लगायतका दफा 5 मा पर्ने सम्पूर्ण विवरण बुझाएर दर्ता गर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो विद्युतीय व्यापार अनलाइन बिजनेसलाई सूचीकरण नगरिकन, दर्ता नगरिकन चलाउनु भयो भने यसै ऐनको दफा 22 बमोजिम तपाईले 20,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। यत्रो भारी रकम जरिवाना तिर्नबाट बच्नलाई आजै आफ्नो अनलाइन बिजनेसलाई सूचीकरण गरिहाल्नुहोस् है।